नेपालबाट सूर्य लामाजीले मङ्गल तामाङ लोलाई खोजिराख्नु भएको छ।
हो, त्यो मङ्गले भन्ने मान्छे चाहिन्थ्यो। मङ्गलेले चाहिँ यसो मोबाइल सोबाइल के बोल्न आउँदैन, बोक्न आउँदैन। ज्वाइँ दिपक तामाङ भन्ने चाहिँ त्यो कुण्डलभन्दा अलि माथिको एउटा जङ्गल काटेर एउटा उसमा धेरै समय लाग्छ।
आमै नि त। शिलोङ मेघालय इन्डियाबाट म वर्षा लामा। तपाईँहरूले यो भिडियो हेर्नुहोस्, तपाईँहरूको आफन्त हुनसक्छ। हजुर, उहाँ आसाम कुण्डिलमा बस्नुहुन्थ्यो अरे पहिला, अहिले आसाम शान्तिपुरको शङ्का छ अरे। भिडियो हेर्नुहोस्, तपाईँको निश्चय आफन्त हुनसक्छ, कहानीले तपाईँको परिवार भेट्छ। उहाँले नेपालबाट मलाई फोन गर्नुभएको छ, आउनुहोस् त, तपाईँले चिन्नुहोस्।
हेलो।
हजुर, ठाउँ अरे बाबा?
पहिला कुण्डलमा थियो पहिला 40 वर्ष अगाडि। अनि त्यहाँबाट कता बाहिरै गयो कि के हो, त्यो मङ्गले भन्ने मान्छे चाहिन्थ्यो। मङ्गलेले चाहिँ यसो मोबाइल सोबाइल के बोल्न आउँदैन, बोक्न आउँदैन। अनि उसको दाइको ज्वाइँ दिपक तामाङ भन्ने चाहिँ त्यो कुण्डलभन्दा अलि माथिको एउटा जङ्गल काटेर एउटा उसमा बस्ने गर्थ्यो पहिला। अब त्यसपछि
हजुरको नाम चाहिँ के हो बाबा? हजुरको नाम?
मेरो सूर्य लामा।
सूर्य लामा।
हजुर।
कसको खोजी अरे तपाईँलाई?
मङ्गले तामाङको चाहिन्थ्यो है। मङ्गले तामाङसँगै बस्ने एउटा दिपक तामाङ भन्ने छ, दाइ चाहिँको ज्वाइँ थियो।
तपाईँको आफन्त, तपाईँको ज्वाइँ हो?
आफन्तको ज्वाइँ। मेरो मङ्गले तामाङ मेरो अङ्कल पर्छ।
हजुर।
अनि उसले नभई यहाँ नेपालमा चाहिँ नि, म नेपालको अनि मकवानपुर जिल्ला राइसरङ गाउँपालिका पहिलाको वार्ड नम्बर 6 देवीटार अथवा जाजुङ भन्ने ठाउँको।
कुन ठाउँमा हुनुपर्ने शङ्खा?
त्यो कुण्डलमा हुनुपर्ने हो।
कहाँ पर्छ?
कुण्डल शान्तिपुर।
शान्तिपुर आसाम? कुन चाहिँ शान्तिपुर हो?
शान्तिपुर त अस्ति म पुगेको छु, त्यहाँबाट त्यो कुण्डल भन्ने ठाउँ पुग्न सकिनँ है।
डिस्ट्रिक्ट के हो डिस्ट्रिक्ट बाबा, त्यो ठाउँको डिस्ट्रिक्ट?
त्यस्तो त्यो अरुणाचल त्यो शान्तिपुर कुन डिस्ट्रिक्ट पर्छ त?
हजुर, ए तिनसुकिया डिस्ट्रिक्ट पर्छ नि?
तिनसुकियाबाट अगाडि उता गएपछि शान्तिपुर। तिनसुकियाबाट उता अगाडि गएपछि शान्तिपुर पुग्छ नि।
अरुणाचल गेट छ।
हो, त्यो गेट छ, गेटभन्दा अलि उतै पहिला त गेट त्यहाँ अर्कै ठाउँ थियो। पहिला म जाँदाखेरि कहाँबाट गएको थियो भने एकपल्ट म पुगेको थियो त्यहाँ, उसमा डिम्बा दुमदुमा पुगेर म फेरिघाट गएर फेरिघाटबाट शान्तिपुर गएको। त्यहाँबाट चाहिँ त्यो कुण्डल नजिकै पर्थ्यो। अहिले पो फेरि कहाँ गयो भने तिनसुकियाबाट उता शान्तिपुरको गाडीबाट अनि त्यहाँ त्यो शान्तिपुरमा गएपछि त्यो कुण्डल अलि टाढै पऱ्यो। अनि म भेट्नु सकिनँ। मङ्गले तामाङ
मङ्गले तामाङ, के थरी तामाङ?
लो।
लो। ल, फोटो छ?
अनि फोटो छैन।
फोटो छैन। हुन्छ, हामी सोसियल मिडियाको माध्यमबाट खोजी गर्नेछौँ।
अनि मेरो
उहाँको बाबाको नाम चाहिँ? उहाँको बाबाको नाम?
उहाँको बाबाको नाम मङ्गलेको अब चस्मान लो।
चस्मान लो, चस्मान तामाङ लो।
लो हो। अनि उहाँको दाइको त्यहीँ हुनुहुन्थ्यो, दाइ बित्नु भएको छ, दाइको नाम चन्द्रबहादुर लो तामाङ लो। दाइ चाहिँ हुनुहुन्न।
हजुरले खोजी गरिराख्नु भएको हजुरको नाम के भन्नुभयो?
मेरो सूर्य लामा।
सूर्य लामा। लामा तपाईँले खोजिराख्नु भएको,
मैले चाहिँ खोजेँ उहाँहरूलाई नेपालबाट।
तपाईँको परिवार नेपालबाट।
नेपालको मकवानपुर जिल्लाको राइसरङ गाउँपालिका वार्ड नम्बर 6 देवीटार अथवा जाजुङ भन्छ।
ए हस् हस् बाबा, हामी प्रयास गर्नेछौँ है। केही पनि जानकारी भयो भने तपाईँलाई दिन्छु। केही भन्नु छ अझै?
अनि त्यसपछि त्यहाँ त्यो मङ्गलेले त्यस्तै मोबाइल हेर्न आउँदैन, उसको दाइको ज्वाइँ चाहिँले चाहिँ अनि मोबाइल हेर्छ, उसले चाहिँ यसरी यसो भिडियोहरू हेर्न सक्छ, उहाँले चिन्छ मलाई पनि होइन, दिपक तामाङले पनि चिन्नुहुन्छ।
दिपक तामाङ, के थरी दिपक तामाङ?
स्याङतान।
साङतान हो। ए यस,
अनि त्यहाँबाट त्यो कुण्डलभन्दा अलि माथि पर्छ त्यो दिपक तामाङ चाहिँ, अलि एउटा जङ्गल कटेर एउटा बस्तीमा जानुपर्छ, त्यहाँ मात्रै थाहा हुन्छ, उसले चाहिँ हेर्छ। दिपक तामाङले हेऱ्यो भने मलाई पनि चिन्छ, मङ्गले तामाङले पनि मलाई चिन्छ। मेरो हेराइदिनु होला। अनि नेपालबाट यो ठाउँबाट भनिदिनुहोस् ल, मैले भन्थेँ अघि नै है।
हस् हस्, हुन्छ बाबा, हुन्छ हुन्छ बाबा है, म कोसिस गर्छु है।
हुन्छ ल। हस् हस् ल,
हुन्छ, राखेँ ल।
हस् हस्।